उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अलराइट, जब जब शुक्रबारको सन्ध्याको समयमा तपाईँको घडीले साँझको 6 बजाउँछ, यो समय हो टाइटन समय, अथवा भनौँ बच्चाहरूको लागि जुप अनि त्यसै गरी इको रेन्जमा सोनाटा अनि युथहरूको लागि फास्ट ट्र्याक र त्यसै गरी रागा नामक विशेष महिलाहरूको लागि एज विश्वकै सबैभन्दा पातलो घडी, स्लिम घडी अनि मल्टिफङ्सनल वाचका रूपमा रहेको स्पोर्टी वाच अक्टेनको समायोजन भएको 2 वर्ष वारेन्टीका साथमा भारतको टाटा ग्रुपको उत्पादन विश्वका 40 राष्ट्रहरूसहित अब नेपालमा 20% छुटका साथमा टाइटन र फास्ट ट्र्याकका ब्रान्ड घडीहरू जुन लगाउनुहुन्छ त्यसअनुसार तपाईँको पनि समयको सेन्सिटिभनेस छ भन्ने कुरा एकदम इङ्गित हुन्छ। र त्यही समय सँगसँगै अथवा टाइटन सँगसँगै हामी भने टाइटन ह्याप्पी लाइफ लिएर उपस्थित हुने गर्छौँ, जुन कार्यक्रम तपाईँको समग्र के बालक, के युवा र के वृद्धका लागि भने एकदमै सुहाउँदो कार्यक्रम हो र एकदमै रमाइलो कार्यक्रम पनि हो। त्यस कारणले हामी व्यक्तिगत समृद्धि भन्दा पनि पारिवारिक समृद्धिलाई यो कार्यक्रममा जोड दिने गर्दछौँ र आज पनि संसारभरबाट छानिएका विभिन्न रोचक टिप्सका साथमा जसले तपाईँको परिवारलाई समृद्धितर्फ लिएर जान्छ त्यस्ता टिप्सका साथमा हाजिर भइसकेको छु म यहाँकै happy host Hem Subedi, Titan happy लाइफका साथमा रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। त अवश्य पनि हाम्रा विविध रेगुलर सेगमेन्ट यो वसन्त ऋतुको सन्ध्याको बेलामा जारी रहन्छ र हाम्रो एउटै भनाइ हो कि असल बाबुआमा बिना असल सन्तान असम्भव छ। यही सेगमेन्ट आजको हाम्रो पहिलो सेगमेन्ट परेको छ। विदाउट वेस्टिङ एनी टाइम पहिलाकै हाम्रो प्रसङ्गलाई जोडेर आउनुहोस्, यो क्रमलाई सुरुवात गरौँ। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू र यो क्रममा रहेको छ आज भने विशेष गरेर हामीले गत हप्तादेखि बच्चाको अभिरुचि र ट्यालेन्टमा अभिभावकहरूले एकदमै साथ दिनुपर्दछ भन्ने कुरा बुझेका थियौँ। पहिला पहिला त हामीले राम्रो नम्बर ल्याएपछि डाक्टर इन्जिनियर बन्नुपर्छ भन्थ्यौँ, त्यो कुरा सर्वथा गलत हो। किनभने एक त सृजना भएको बालबालिकाहरू वास्तवमै एकदमै गजबका देशका नागरिक हुन्, त्यो पनि उत्तम नागरिक, र त्यसमाथि पनि बालबालिकाको प्रतिभालाई बुझ्ने आज हामी जम्मा 3वटा कुराहरू दिन्छौँ। त्यसपछि भने अर्को हप्तामा जारी रहन्छ किनकि कार्यक्रम छोटो छ। नम्बर 1 मा रुचिबाटै बच्चालाई मानसिक सन्तुष्टि मिल्ने गर्छ। याद गर्नुहोला, त्यो सन्तुष्टि धेरै ठुलो हुन्छ पछि गएर उनीहरू राम्रो नागरिक बन्न। यहाँसम्म कि पढ्ने, लेख्ने र खेल्ने पछि पनि आफ्नो रुचिमा समय दिएर ज्यादै प्रसन्न भएको तपाईँ पाउनुहुन्छ आफ्नो बालबालिकाहरूमा। उनीहरूमा आत्मविश्वास बढेको पनि पाउनुहुन्छ, जुन गएर उनीहरूको आफ्नै पढाइका लागि पनि निकै महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरा, त्यो हबी अथवा उनीहरूको रुचिबाट बच्चाको थकाइ पनि हटेर जान्छ, हेर्नुहोस् गजब ढङ्गले, र ऊ मानसिक शान्तिको अनुभव गर्न थाल्दछ। बच्चामा यदि त्यस्तो किसिमको हबी अथवा उनीहरूको खुबी हरायो भनेदेखि नयाँ गति या दिशा दिनको लागि बच्चालाई प्रोत्साहन गर्ने गर्नुहोस्, किनभने ऊ त झन् बिस्तारै घट्दै जान्छ यदि तपाईँले उसको रुचिलाई ध्यान दिनु भएन भने। यो कुरा प्रमाणित नै भएको छ। र अन्तिममा यदि साधनको आवश्यकता हुन्छ भने तपाईँ आफ्ना सीमामा साधन जुटाउनु पर्दछ। जस्तो केही कुराहरू किनिदिने कुराहरू भए, यी कुराहरू सबै र धेरै किन्नुपर्छ भन्ने छैन, सानो रूपमा किन्न सकिन्छ। किनकि बच्चाले आफ्नो आमा बाबुको हैसियत र बच्चाले आफ्नो आमा बाबुले गरिरहेका कर्तव्यलाई धेरै राम्रोसँग बुझ्न सक्दछ। यसकारणले यो कुरा पनि एकदमै ध्यान दिनुपर्दछ भन्दै आजको सबभन्दा पहिलो गीततर्फ लिएर जान्छु। र यो पहिलो गीत रहेको छ none other than Anand Karki. Yes, love you forever बाट आनन्द कार्कीले 15औं एल्बम अहिले बजारमा ल्याएका छन् र त्यसमध्येबाट एउटा गजबको क्लब सङ पनि यो बेलामा प्रस्तुत गरेका छन्। 30 वर्षभन्दा बढी अनवरत सेवा गरेका आनन्द कार्कीले क्लब सङ गाउनु आफैमा पनि गजबको कुरा हो, किनभने उनी वास्तवमै महफिल उस्ताद पनि हुन्, जसमा विशेष गरेर रहेको छ सञ्जय खड्गीको सङ्गीत अनि यसमा रहेको छ प्रकाश पुञ्जको शब्द रचना ए मेरी माया। आउनुहोस् एकैछिन, शुक्रबारको सन्ध्या भनेको त्यसै पनि विकेन्डको बेला हो र भोलि यदि पारिवारिक समृद्धिका लागि भेला भएर प्लानिङ मिलाउँदै हुनुहुन्छ भने आजैबाट अलिकति जम्प स्टार्ट गर्नुहोस् अथवा रमाइलो किसिमले एकदम गीत सुनेर मनोरञ्जन लिनुहोस्। त्यसपछि हामी भने अन्य पनि इम्पोर्टेन्ट सेगमेन्ट लिएर आउनेछौँ कार्यक्रममा। Stay tune. Okay, कार्यक्रम टाइटन ह्याप्पी लाइफ सुन्दै हुनुहुन्छ। तपाईँको समय अनुसारको टाइटन ह्याप्पी लाइफ तपाईँकै परिवारको समृद्धिको लागि आएको छ र यस अनुरूप तपाईँ समयमा सबै काम गर्न सक्नुपर्दछ, किनभने समयको महत्त्व त भन्नै पर्दैन। Time flies away and time is money and time is progress. यो कुरा याद गर्नुहोला। र यिनै कुरालाई हृदयङ्गम गर्दै अब हामीले जुन 100 सूत्रलाई निरन्तर अगाडि लग्ने भनेका थियौँ, यदि यहाँहरू नियमित सुन्नु भएको छ भने त यहाँलाई थाहा भइसक्यो आज 22औं हप्ता अथवा 22औं सूत्रको पालि हो 100वटा सूत्रहरू मध्येमा, र यो यस प्रकार रहेको छ श्रोता। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, त यो रहेको छ सबभन्दा ठुलो कुरो पक्षपात नगरौँ र सबैको उत्साह बढाउँ। यो एउटा एकदमै ठुलो गुण पनि हो। तपाईँ चाहे घरमा हुनुहोस् चाहे अफिसमा हुनुहोस्, एउटा कुरा याद गर्नुहोला, छोरीलाई पक्षपात गर्ने अनि छोरालाई धेरै सुविधा दिने, यो सबभन्दा ठुलो गल्ती हो अभिभावकहरूको। यसले गर्दा सारा परिवार नै तहस नहस भएका उदाहरणहरू पनि छन्। सुन्दाखेरि यो सानो कुरो छ तर यो निकै महत्त्वपूर्ण कुरा पनि छ। अब त्यस्तै कार्यालयमा जानुहोस्, कार्यालयमा कसैले हाकिमसँग एकदमै घनिष्ठ सम्बन्ध राख्यो भने त्यहाँ काम गर्ने अरूलाई एकदम अप्ठ्यारो पर्छ। यो कुरा हाकिमले पनि बुझ्नुपर्छ भने सम्बन्ध राख्नेले पनि बुझ्नुपर्छ। यो सानो कुराले गर्दा कतिपय अफिसहरू पनि एकदमै आपतमा परेका छन्। यिनै कारणले कम्पनीको वातावरण त खतमै भएर जान्छ। वास्तवमा हाकिम अथवा कुनै म्यानेजरले सबै कर्मचारीहरूसँग समान व्यवहार डिप्लोमेटिक तरिकाले गर्नुपर्छ। एउटालाई धेरै प्राथमिकता दिएको कुरा यदि अरू कर्मचारीले थाहा पायो भने कालान्तरमा सबै कुरा डिसमिस भएर जान्छ। वास्तवमा सबैजसो हाकिमहरूले एउटा न एउटा आरोप त झेल्नु पर्छ, तर यदि हाकिमले निष्पक्ष भएर काम गर्छन् भनेदेखि त उसलाई लगाएको झुटो आरोप पनि फिका हुन्छ। किनभने अरू कर्मचारीले के बुझ्छन् भने यो हाकिमले अथवा यो कर्मचारीले वास्तवमा अरूलाई त्यसरी अनावश्यक रूपमा बढी प्राथमिकता दिँदैन भन्ने कुरा स्पष्ट हुन जान्छ। यो वास्तवमा मानवीय व्यवहार पनि हो। र एउटा कुरा याद गर्नुहोला कि मानिसलाई खुसी बनाउनको लागि र निराशा छाउनको लागि सबभन्दा पहिले त पक्षपात भन्ने कुरालाई एकदमै हटाउनुपर्छ। र सबभन्दा ठुलो कुरा त हौसला प्राप्त भयो भने कर्मचारीहरूलाई त्यो धेरै राम्रो हुन्छ। यस्तो होस् कि राम्रो काम गर्नेलाई मात्र हाकिमले राम्रो देखाएको छ, किन भन्दा अरूले पनि त्यसबाट सिकुन् भनेर। त्यसो हुन थाल्यो भने अरू कर्मचारीहरू पनि ऊ बराबर अब्बल हुने प्रयासमा जुटिरहन्छन्। यो बडो साइकोलोजिकल कुरा हो र त्यसकारणले पनि म्यानेजमेन्ट गर्ने भन्ने कुरा त घरमा पनि र अफिसमा पनि ज्यादै नै ठुलो र गहन कुरा हो। त्यसैले त कतिपय व्यक्तिहरू असफल हुने गर्छन् यस्ता किसिमका सफलताका सूत्रहरूलाई नबुझ्दाखेरि। त त्यही कुरा हो हाम्रो 100 एपिसोडसम्म चल्नेछ। 22औं एपिसोडको आजको यो प्रसङ्ग सँगसँगै वसन्त ऋतुको मनोरम बेला छ, विकेन्डको कुरा गरिहालेँ। पारिवारिक समृद्धिका लागि त तपाईँ भोलि शनिबार घुम्न जानुपर्ने हुन्छ। यी र यस्ता मोटिभेसनल कुराहरूलाई कर्मचारीहरूसँग पनि मिलेर पिकनिक जानुपर्ने हुन्छ। यी कुराहरू यसमा पनि आबद्ध भएका छन्। छाएछ बसन्त, बसन्त चौधरीले नै निकै राम्रो गीत जुन रचना गर्नुभएको छ त्यो भने ऋतुहरूको राजा बसन्तकै लागि हो, जसमा भने सञ्जीवनीको ज्यादै मिठो स्वर रहेको छ भने अब यसमा सङ्गीत त न्यू बज्राचार्यको रहेको छ। आउनुहोस् अहिलेको लागि भने इन्जोय this summer र त्यसपछि भने हामी चर्चा गर्नेछौँ अर्को पनि महत्त्वपूर्ण कुरा कि अहिलेको कर्पोरेट वर्ल्डमा तपाईँको पर्सनल बिहेभियरले तपाईँलाई धेरै माथि पुर्याउँछ, त्यसको बारेमा। अहिलेको लागि enjoy this number and stay with us. Okay, त अवश्य पनि कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, happy life going strongly program sponsored by Titan watch. Titan वाचको 2 वर्षको वारन्टीका साथमा अहिले नेपालमा विश्वका 40 राष्ट्रहरू सँगसँगै विद्यमान रहेको छ। यहाँहरूले 20% छुट पाउने यो गजबको एउटा मौका हो र नक्कलीदेखि पनि सावधान रहनुहोला। एउटा कुरा, जीवनलाई नक्कली बनाउने कि सक्कली बनाउने भन्ने बारेमा पनि यो कार्यक्रम टाइटन ह्याप्पी लाइफ आधारित रहेको छ। तर सक्कली बनाउनको लागि त तपाईँको व्यवहार पनि सक्कली हुनुपर्छ, अथवा तपाईँको व्यवहार आजको ठुलो कर्पोरेट वर्ल्डमा निकै महत्त्व राख्दछ तपाईँको ओभरअल एचिभमेन्टको लागि। आउनुहोस् अब यही सेगमेन्ट बाँकी छ हाम्रो यो छोटो मिठो इन्सपायरिङ कार्यक्रममा। सफलताको प्रमुख आधार तपाईँको व्यवहार।
अलराइट, अब यही क्रममा भने एउटा कुरा एकदम विचार गर्नुहोला कि कसैलाई झुटो सपना देखाउने काम नगर्नुहोस् अथवा मिठो सपना देखाउने काम नगर्नुहोस्, चाहे त्यो अफिसमा होस् या तपाईँको घरमा होस्। हाम्रो यी दुई स्थानहरूमा नै तुलना हुने गर्छ सफलताको बारेमा कुरा गर्दा, किनभने यसैको वरिपरि नै तपाईँको सारा जीवन लुकेको छ। एउटा कुरा याद गर्नुहोला कि कर्मचारीहरूले राम्रो काम गरे भने म प्रमोसन गरिदिन्छु अथवा तलब बढाइदिन्छु, यस्ता आश्वासनहरू दिने, अनि भोलि गएर त्यो कुरा भएन भनेदेखि त वास्तवमा उनीहरूले पहिला यो कुरालाई गीताको श्लोक झैँ सम्झिएका हुन्छन्, एकदम हाम्रा मालिक असल छन् र उनले पक्कै आफ्नो कुरा पुरा गर्छन् भनेर। तर यदि तपाईँले त्यो गर्नु भएन भनेदेखि त तपाईँ उही कालु र बाघको कथा जस्तै हुनुहुनेछ। अनि त्यसपछि भने यो मालिकले केही पनि गर्दैन, अथवा तपाईँका कर्मचारीका बीचमा पनि यो कर्मचारीले कहिले पनि आफूले बोलेको कुरा पुरा गर्दैन भन्ने कुरा जब बस्न थाल्दछ ट्रेन्डको रूपमा, त्यसपछि भने तपाईँ संसारमा कहीँ पनि सफल हुन सक्नुहुन्न। यस्तो काम घरमा पनि नगर्नुहोला। घरमा ठुला ठुला सपनाहरू हाँक्ने अथवा झुटो सपना देखाउने काम गर्नुभयो भने तपाईँले पक्कै कि त गलत काम गर्दै हुनुहुन्छ, कि त तपाईँले धेरै कुराहरू लुकाउनु भएको छ परिवारसँग, कि त भने भोलि सम्पन्नै हुनुभयो भने पनि तपाईँ खाडलमा झाकिनुहुन्छ र तपाईँ यति ठुलो फ्रस्ट्रेसनमा पर्नुहुन्छ कि तपाईँ बाहेक तपाईँका परिवारहरू पनि बिचल्लीमा पर्छन्। त्यस कारणले डाउन टु अर्थ हुनुहोस् र याद गर्नुहोला, प्रष्टसँग कुरा गर्ने मानिसलाई आज त मन नपराइएला अथवा डाउन टु अर्थको कुरा, तर भोलि भने भविष्य उसैको हुन्छ, तपाईँकै जित हुन्छ, किनभने तपाईँ सदा प्रष्ट कुरा गर्नुहुन्छ, सदा भएको कुरा गर्नुहुन्छ। यो कुरा तपाईँको व्यवहारमै निहित हुने गर्दछ। त्यस कारणले पनि यो कुरालाई तपाईँको सफलताको की फ्याक्टरको रूपमा लिएर अगाडि बढ्नुहोला भन्दै अबको पालो रहेको छ त्यस्तै एउटा मिठो गीतको। यो रहेको छ अहिलेको लागि युवा गायक रूपक डोटेल, जो भने सेकेन्ड रनर अप भएका थिए सबभन्दा पहिलो नेपाली तारामा दीपक लिम्बू र धर्मेन्द्र सेवानपछि, त उनले अवसर नपाउने कुरै छैन। कान्तिपुर रेडियोमा अब फेरि पनि ल्याएका छन्, ज्यादै सङ्घर्षशील गायक हुन् रूपक डोटेल। यतिखेर भने बसन्त सापकोटाको सङ्गीतमा आबद्ध भएको अनि गिरिजा गुगल अधिकारी, बडो युनिक नेम रहेको छ उनको शब्द रचनामा रहेको हट प्रपर्टीका रूपमा रहेका कम्मर मर्काई मर्काई भन्ने यो गीत आफ्नो सायद उनको नेक्स्ट प्रोजेक्ट अथवा एल्बमको लागि ल्याएका छन्। यो गीत भने म हट प्रपर्टीकै क्याम्पेन अन्तर्गत रूपक डोटेललाई ज्यादै ज्यादै शुभकामना दिँदै सुनाउँछु र त्यसपछि पनि हामी अन्तिम कुरा गर्नेछौँ लभको, त्यो त तपाईँले मिस गर्नुहुने छैन। स्टेट ओके। र लास्टमा very very interesting factor Titan happy लाइफमा कि लभको पनि नियम हुन्छ, and definitely that is true. प्रेमको नियमको कुरामा आज हामी निकै लामो समयदेखि कुरा गर्दा गर्दै पुगेका छौँ। Are you obsessed with sex, अथवा तपाईँ प्रेम र यौनलाई कसरी हेर्नुहुन्छ, सम्बन्धलाई कसरी हेर्नुहुन्छ, त्यो एउटा निकै महत्त्वपूर्ण कुरा छ आजको जमानामा। वास्तवमा निर्दोष, निश्चल र सही प्रेमको आवश्यकता छ जसले तपाईँको सारा जीवनलाई सुन्दर बनाओस्, किनभने यो एकैछिनको हवसको कुरा होइन, यो एकैछिनको उत्तेजनाको कुरा होइन। त्यसैले याद गर्नुहोला, यस्ता कुराहरू चिन्ने प्रयास गर्नुहोस् प्रेमी प्रेमिका अथवा इभन श्रीमान श्रीमतीले पनि कतिपय पक्षमा। एउटा कुरा याद गर्नुहोला, जब श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका खालि आलिङ्गनमा बाँधिने कुरा गर्छन् भने त्यहाँनिर एकदमै दालमा कालो छ। अनि अर्को कुरा तपाईँले जहिले पनि विचार गर्नुहोला कि संवेदनशील अङ्गहरूमाथि मात्रै विचार गर्ने कोही हुन्छन् प्रेमी प्रेमिका अथवा तपाईँका कोही आफन्त नजिकमा भएका अपोजिट सेक्सका व्यक्तिहरू, यो भने बडो खतरनाक कुरा हो। अर्को कुरा, एक्लो ठाउँमा जाउँ, कतै एकान्त ठाउँमा घुमौँ भन्ने कुराहरूलाई किन प्राथमिकता दिने र? वास्तवमा यदि तपाईँको सही प्रेम छ भनेदेखि तपाईँ भिडमा पनि आनन्द लिन सक्नुहुन्छ। देख्नुभएको होला नि कतिपय एकदमै ट्रु प्रेमी प्रेमिका अथवा अन्यहरूले। र अर्को कुरा याद गर्नुहोला कि त्यस्ता किसिमका आजभोलि नग्न दृश्य, नग्न साइट अथवा एसएमएस जस्ता कुराहरू भए, अश्लील पुस्तकका कुराहरू भए, यी सबै घात र प्रतिघातभित्र आधारित रहन्छन्। यस्ता कुराहरू कहिले पनि शालीन प्रेममा आउँदैनन्। हेर्नुहोस्, हो सारा जीवन यसमा अड्किएको होला, तर तपाईँ जीवनभन्दा फरक व्यक्ति हुनुहुन्छ जसले एउटा शालीन प्रेम गरेर देखाउन चाहँदै हुनुहुन्छ। यस्ता कुराहरूलाई एकदमै कटआउट गरिदिनुहोस् तपाईँको फ्यामिलीबाट नै, र तपाईँ एउटा राम्रो र एकदम वस्तुत उदाहरणीय प्रेमको उदाहरण दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यस्तो भयो भने तपाईँको जीवन याद गर्नुहोला, धेरै जसो यौन पिपासु, धेरै जसा गलत कुराहरू, धेरै जसा कुरा कर्कटहरू भगवानले भरिदिएका छन् यो पृथ्वीमा, किनभने कलियुग हो। त्यही कुराबाट तपाईँको नष्ट भएको पनि ईश्वर देख्न चाहन्छन्, किनभने ईश्वरले धर्मलाई र सत्यलाई अनि राम्रा कुरालाई मात्रै प्राथमिकता दिन्छन्। यति मात्रै बुझ्न सक्नुभयो भने तपाईँ प्रेममा सदा सफल र निश्चल हुनुहुनेछ र यो प्रेम हुनेछ एउटा ईश्वरीय प्रेम र ईश्वरीय then अथवा ईश्वरीय पूजा। त यही बटम लाइनका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि प्राविधिक संयोजनका लागि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र रोचक कार्यक्रम टाइटन ह्याप्पी लाइफबाट म हेम सुवेदी बिदा चाहन्छु। वसन्त ऋतुमा एउटा शालीन प्रेमको एकदम आनन्द लिनुहोस्, किनभने यो प्रेमको मौसम नै हो spring season. Thank you very much and have a wonderful week.